यस प्रकारका गठबन्धन सरकारको तात्कालिक उद्देश्यहरू हुन्छन्, तर दीर्घकालीन लक्ष्यलाई त्यसले प्रतिनिधित्व गर्न सक्दैन। त्यस अर्थमा यो मामिलामा हामी क्लियर हुनुपर्दछ। अहिले हामी मिलेका छौँ, के का लागि मिलेका छौँ भनेर भन्दाखेरि नेपालको राजनीतिमा के भयो भन्दाखेरि साना पार्टीले ठुला शासन पार्टीमाथि शासन गर्ने स्थिति उत्पन्न भयो। अझ मजाको विषय त कस्तो रह्यो त भन्दाखेरि 275 सिटमा जम्मा 32 सिट ल्याएको छ। त्यो 32 सिट ल्याउने पार्टीको नेता के भन्छ भन्दाखेरि यो त म्याजिक नम्बर हो, जादुई नम्बर, यसले त 5 वर्ष शासन गर्ला जस्तो छ भनेर चाहिँ अहङ्कार प्रदर्शन गर्ने अत्यन्त गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन थालेपछि, थालेको मात्रै होइन, कामै त्यस्तै छ। कहिले कुन पार्टीसँग गठबन्धन गरेका छ, आफूभन्दा ठुलोसँग मिलेपछि त ठुलाका पनि कुरा सुन्नु पर्दछ नि त। आफ्नो स्वार्थमा सम्झौता गर्नु पर्यो भने तँ मात्रै छ र अर्को पनि छ भनेर फेरि अर्कोतिर हाम फालेछ। कोही हामी मन्दिरहरूमा गयौँ भने बाँदरहरू खेलिराखेका देख्छौँ नि, एउटा रुखबाट अर्को रुखमा हाम फाले जस्तो देख्छौँ नि। त्यस्तै प्रकारका कर्म गर्ने राजनीतिक पार्टीहरू चाहिँ शासनको नेतृत्वमा भएपछि यो देश बन्दछ। राजनीतिमा चाहिने स्थायित्व त्यस्तै प्रवृत्तिको बोलबाला भएकै कारणले गर्दाखेरि कुम्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा दुईटा छिमेकीहरूले यो बिचको अवधिमा राम्रो प्रगति गरे हामीले सुन्दछौँ। चीनको विकास अत्यन्त राम्रो छ, विश्वको सबभन्दा ठुलो अर्थतन्त्रका रूपमा चीनको उदय भयो। अत्यन्त छोटो समयमा चीनले गरिबीमाथि विजय हासिल गर्यो। आज चीन गरिबीबाट मुक्त छ। र हाम्रो छिमेकी भारत विकासको प्रक्रियामा तीव्र गतिमा अगाडि बढेको छ, सुन्ने गर्दछौँ। किन त्यो सम्भव भयो भन्ने कुरा हेर्ने हो भने धेरै कुरा बुझ्नु पर्दैन, एउटा कुरा बुझे पुग्दछ। चीनमा राष्ट्रपति कार्यकारी हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। लगातार 3 कार्यकाल चीनको राष्ट्रपतिका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। लगातार तेस्रो कार्यकाल प्रधानमन्त्रीका रूपमा भारतको नेतृत्व गर्दै हुनुहुन्छ। तर त्यही अवधिमा हाम्रो मुलुकमा के भयो, के भइरहेको छ, तपाईँ हामी सबै जानकार छौँ त। शासन यति अस्थिर बनाउने, देश बनेन भनेर चिन्ता गर्न मिल्दछ? देश बनाउने हो भने त देश बनाउने गरी राजनीतिक प्रणालीमा सुधार गर्न सक्नु पर्यो नि। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो देशको राजनीतिक अवस्था नै विकास र समृद्धिका लागि अनुकूल छैन, यसलाई बदल्नु पर्दछ। त्यस अर्थमा राजनीतिक स्थायित्वको आधार खोज्नु पर्दछ भनेर हामी दुईटा ठुला पार्टी, साना पार्टीहरूले ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको अस्थिर र भद्दा राजनीति नेपालमा हाबी भयो, त्यसलाई अन्त्य गर्नका लागि दुईटा पार्टी मिलेका छौँ। र त्यसको उद्देश्य के हो? स्थायित्वको आधार खोज्ने, भविष्यमा अस्थिरता अन्त्य हुन सकोस्, स्थायित्व कायम हुन सकोस् खोज्ने क्रममा के गर्ने भन्दाखेरि संविधान र कानुनमा सुधार गरेर स्थायित्व निर्माण गर्न सकिन्छ भने त्यो दिशामा पनि अगाडि बढ्ने। अर्कोतिर आज जुन प्रकारको जनतामा निराशा छ, कुण्ठाहरू छ, युवाहरूको पलायनता छ, यो चिजलाई परिवर्तन नगर्ने हो भने हामीले ल्याएको परिवर्तन जोगिन सक्दछ र? यो सरकार नबन्दासम्मको कुराकानी गर्नुहुन्छ भने सडकमा त रमिता थियो। के रमिता थियो भन्दाखेरि राजा आओ देश बचाओ रमिता। तपाईँहरूकै विराटनगरमा राजावादीहरूका र्याली सुरु भइसक्यो।
नेपालको राजनीतिमा राजा प्रयोग नभएको संस्था हो र आज नेपाल यति किन पछाडि परेको छ भनेर भन्दाखेरि त्यही सामन्ती राजतन्त्रको कारणले हो भन्ने कुरा त बुझ्नु पर्यो नि त। आज जुन मुलुक विकसित छन् ती मुलुकहरूले गरेको विकासलाई आधार बनाएर विश्लेषण गर्ने हो भने त्यही समयमा नेपाल कस्तो अवस्थामा थियो भन्ने कुराको विवेचना गर्नु त नेपाली जनताले पढ्नसम्म पाउँदैन थियो, अरू कुरा त छोडिदिनु। राजनीतिक दलहरू प्रतिबन्धित थिए, बोल्न समेत पाउँदैन थिए। त्यो कसले पुर्याएको भनेर भन्दाखेरि त्यही राज संस्थाले पुर्याएको होइन। पढ्न पनि नदिने, बोल्न पनि नदिने, राजनीतिक सङ्गठन गर्न नदिने त्यो राज संस्था लोकतन्त्रको विकल्प, राजा देश बचाऊ भन्ने अवस्था कसका कारणले सिर्जना भयो भनेर भन्दाखेरि त्यही अस्थिर राजनीतिका कारणले सिर्जना भयो। त्यस अर्थमा हामीले के अठोट गर्यौँ त भन्दाखेरि यो निराशाको अवस्थाबाट चाहिँ मुलुकलाई अगाडि नबढाउने हो भने प्रतिगमनतर्फ जान थालेको राजनीतिलाई जोगाउन गाह्रो हुन्छ। त्यस अर्थमा दुईवटा पार्टी मिलेर फेरि एकपटक लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउनका लागि प्रयत्न गर्नुपर्दछ भन्ने अठोट र सङ्कल्पका साथ हामीले 7 बुँदे सहमति गरिकन पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनाउने काम गरेका छौँ। कतिपयले भन्दछन् ठुला पार्टी मिलेर के भयो, के भएको छ भन्ने खालको कुरा गर्दछन्। तपाईँले सुन्नु भएको छ? म तपाईँलाई भन्न चाहन्छु, ठुला पार्टी मिलेर के भयो भन्ने कुरा सबभन्दा पहिलो त मुलुक आर्थिक सङ्कटमा छ र व्यवसायहरू, उद्योगीहरू, उद्यमीहरू भन्न थालेका छन् यो सरकार आएपछि सुधारको जे प्रक्रिया अगाडि बढाएको छ यो चाहिँ धेरै राम्रो छ है, हामीले त यति गर्ला भनेर विश्वासै गरेका थिएनौँ। यो केही होइन। जो आजको समाजमा आर्थिक विकासको एउटा महत्त्वपूर्ण शक्ति हो त्यसले भन्दैछ यो दुईवटा पार्टी मिलेपछि जे सुधारको प्रक्रिया अगाडि बढाइएको छ यो सुधार हामीले सोचेभन्दा राम्रो छ। तर पनि एउटा जमात छँदैछ, केही पनि भएको छैन। त्यसपछि तपाईँ हामी पनि के भन्न सक्दैनौँ भन्दाखेरि भाषा नै भाषा भन्नु पनि सक्दैन। व्यापारी व्यवसायहरू भन्दछन् यो सरकारले राम्रो काम गर्यो, तर हामी कार्यकर्ताहरूले भन्न सकिराखेका छैनौँ कि राम्रो काम भयो भनेर चाहिँ जनताका बिचमा जान सकेका छैनौँ। त्यस अर्थमा अब जनताका बिचमा जानुपर्दछ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, अहिले हामी मिलेका छौँ, चुनावका बेलामा हामी फेरि एक्ला एक्लै बिना गठबन्धन चुनावमा जाने समझदारी गरेका छौँ। त्यस अर्थमा अब हामीले आउने चुनाव एक्लै लड्ने हो र एक्लै जित्ने हो भन्ने हिसाबको तयारी गरिएन भने जसले तयारी गर्दछ उसैले जित्दछ। हो, स्वाभाविक रूपमा सरकारमा रहेका दुईटा पार्टीहरू जो जनमतमा पनि बलिया छन् उनीहरूका बिचमा प्रतिस्पर्धा हुने हो। त्यस अर्थमा कङ्ग्रेसले आफूले जित्ने कोसिस गर्दछ, हामीले आफूले जित्ने कोसिस गर्नुपर्दछ। अहिलेको हाम्रो तयारी त्यसै उद्देश्यका लागि हुनुपर्दछ। म तपाईँलाई यो कुरा किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि चर्चा गर्न चाहन्छु। अघि मैले चर्चा गरेँ, हरेक क्रान्तिमा क्रान्ति पछाडिको नेतृत्व गर्ने वर्ग कुन हो भन्ने कुरा निरूपण भएको छ। नेपालको राजनीतिमा राजनीतिको नेतृत्व गर्ने वर्गको निरूपण क्रान्तिले गरेको छैन, किनभने क्रान्तिमा दुईटै वर्गको नेतृत्व छ, बुर्जुवा वर्गको नेतृत्व पनि छ, श्रमजीवी वर्गको नेतृत्व पनि छ। त्यो नेतृत्वमध्ये कुन नेतृत्वले यो समाजलाई अगाडि बढाउने भन्ने कुराको फैसला केले गर्दछ? चुनावले गर्दछ। चुनावमा श्रमजीवी वर्गले सफलता हासिल गर्दछ, यो समाज समाजवादतिर जान्छ। यही चुनावमा पुँजीपति वर्गले सफलता हासिल गर्दछ, यही समाज पुँजीवादतिर जान्छ। अबको हाम्रो बाटोको निरूपण गर्ने वर्ग सङ्घर्षको केन्द्रीय थलो, राजनीतिक सङ्घर्षको केन्द्रीय थलो के हो त भन्दाखेरि चुनाव हो। चुनावका सन्दर्भका बारेमा हामी त्यही दृष्टिकोणका साथ समर्पित भएर लागेनौँ भने के हुन्छ? मैले भने उम्मेदवारले टिकट पाएन भने त चुनावमा के लाग्ने भन्यो भने हामीले खोजेको समाज रूपान्तरणको उद्देश्य सफल हुन्छ? जसले चुनावमा सफलता हासिल गर्न सक्दछ, जसलाई पार्टीले अगाडि सार्दछ, हामी सबैको उम्मेदवार त्यही हो र उसको जित हाम्रो जित हो भन्ने भावना पार्टी कार्यकर्ता पङ्क्तिमा पैदा गर्न सकियो भने मात्रै त्यो राजनीतिक सङ्घर्षमा पार्टीले सफलता हासिल गर्न सक्दछ। त्यस अर्थमा अब हाम्रो बाटो के हो त भन्दाखेरि त्यो मनस्थितिका साथ कार्यकर्ता पङ्क्तिलाई वैचारिक रूपमा, राजनीतिक रूपमा र सङ्गठनात्मक रूपमा एकताबद्ध गर्ने कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अहिले हामी वडा केन्द्रित अभियान चलाइरहँदाखेरि केही निश्चित कामहरूलाई विशेष महत्त्वका साथ अगाडि बढाउनु पर्दछ भनेका छौँ। पहिलो कुरा, पार्टी सदस्यता नवीकरण र विस्तारको काम र त्यसलाई अभिलेखीकरण गर्ने काम, डिजिटलाइज गर्ने काम। जस्तै कि अब तपाईँहरूको महानगरमा पार्टी सदस्य कति होला कमरेड? अध्यक्ष कमरेड कति छ महानगरमा? 3300, 3000 पार्टी सदस्य हुनुहुन्छ। तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, 3000का बिचमा तपाईँहरूको सूचना पुगेको छैन। किन पुगेको छैन भन्दाखेरि पार्टी सदस्य डिजिटल फर्ममा रेकर्डेड भएकै छैन। नत्र त सबै पार्टी सदस्यहरूको मोबाइल नम्बर, पार्टी सदस्यता विवरण प्राप्त गर्दाखेरि डिजिटलाइज गरे भए के हुन्थ्यो, अध्यक्षका नाममा एउटा सूचना हाल्दाखेरि 3000का बिचमा एकैचोटि जान्थ्यो। कार्यक्रमका बारेमा चाहिँ व्यक्तिले सूचना पाउँथ्यो, सहभागी हुनका लागि अनुकूल भए आउँथ्यो। 3000 मान्छेका बिचमा सूचना पुग्या भए केही नभए पनि 1000 मान्छे त उपस्थित हुन्थ्यो होला नि त, होइन र? तर हाम्रो रेकर्ड प्रणाली व्यवस्थित छैन। त्यो रेकर्ड प्रणाली व्यवस्थित नहुँदाखेरि को अवस्था के हुन्छ भन्दाखेरि कार्यकर्ताको सानो हिस्सा मात्रै गतिविधिमा सामेल हुन्छ। धेरै मान्छेले कुरा बुझ्न पायो भने धेरै जनताका बिचमा जान्छ, थोरै मान्छेले कुरा बुझ्यो भने थोरै जनताका बिचमा जान्छ। कुरा त यही हो नि। एकजना मान्छेले कुरा सुनेपछि पाँचजना मान्छेलाई कम्युनिकेट गर्ला भनेर अनुमान गर्ने हो भने तपाईँहरूले गर्ने कम्युनिकेसनबाट कति मान्छे प्रभावित हुन्छ भन्दाखेरि त सीमितै होला नि त। अलिक धेरै मान्छे आयो भए के हुन्थ्यो, अलिक धेरै प्रभावित हुन्थ्यो। 3000 उपस्थित गरे भए के हुन्थ्यो, महानगरमा चुनाव जितिन्थ्यो। कुरा त त्यही हो नि। त्यस अर्थमा हामी कुन तरिकाबाट काम गर्दछौँ भन्ने कुराले के हुन्छ, संवाद कोसँग गर्ने भन्दाखेरि मतदातासँग गर्ने हो। पार्टीका पक्षमा अत्यन्त निष्ठा विश्वास रहेका सीमित कार्यकर्ताहरूका बिचमा गतिविधि गर्दाखेरि प्राप्त हुने गतिविधि त बढी हुन्छ, समर्थन चाहिँ सीमित हुन्छ। सचेत मान्छेले हाल्ने भोट पनि एक भोट हो, ग्रामीण क्षेत्रमा रहेको असचेत मान्छेले हाल्ने भोट पनि एउटै हो, बराबरै हो त। त्यस अर्थमा यो चुनावी वर्ग सङ्घर्षमा सफलता हासिल गर्नका लागि जनतामा जाने कुरा अनिवार्य छ। जति जनतामा जान सकियो यो वर्ग सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा मुलुकलाई कुन बाटो हिँडाउने भन्ने प्रश्नमा राजनीतिले सार्थकता त्यही गरी प्राप्त गर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर धेरैतिर अनुभव गरिएको पक्ष, मिसन ग्रासरुटका समयमा पनि हामीले अनुभव गरेको पक्ष, अधिवेशन हुन थाल्यो कमिटीमा बस्नका लागि तछाड मछाड, अधिवेशन सकिएपछि बैठक बोलायो, कोरमै नपुग्ने। यो मोरङको समस्या चाहिँ यस्तो छ कि छैन?
छ कमरेड, छ।
महानगरका वडाहरूको हालत यस्तो छ कि छैन?
धेरै छ, धेरै धेरै। थामी नसक्नु छ।
त्यस अर्थमा हामीले काम गर्ने तरिकासँग चाहिँ मूल्याङ्कन प्रक्रियालाई जोड्ने काम गरेनौँ भने कम्तीमा पनि हामीले के कुरा बताउन सक्नु पर्दछ भन्दाखेरि अधिवेशन गर्दाखेरि अघिल्लो अधिवेशनबाट निर्वाचित भएका मान्छेहरू को कति सक्रिय भयो, कसले कति बैठकमा सहभागी भयो भन्ने कुराको प्रतिवेदन पनि पेश गर्न सक्ने हो भने जो सबभन्दा निष्क्रिय छ त्यसैलाई भोट हालेर नेता त कार्यकर्तालाई बनाउनु थिएन नि त। किन कार्यकर्ता अल्मलिन्छ भनेर भन्दाखेरि मूल्याङ्कनको रिपोर्ट हुँदैन। त्यही चुनावको बेलामा जसले टटफट गर्यो, मिठा कुरा गर्यो, यही राम्रो मान्छे होला भन्ने पर्यो भने त बर्बाद भयो नि काम। लगातार 3 वर्षसम्म खट्ने कार्यकर्ता चाहिँ चुनावको बेलामा चाहिँ डटफट गर्न सकेन भने चुनाव हार्ने, 2 दिन कार्यकर्तालाई प्रभावित गर्ने चटके आयो भने चुनाव जित्ने भयो भने त पार्टी बन्छ।
बन्दैन, बन्दैन। यहाँ चट्टाको खेल छ यहाँ।
त्यस्ता मान्छेहरू चुनाव जिते भने कमिटीमा आयो भने पनि बैठक राम्रै चल्दैन, काम राम्रै नै हुँदैन। त्यस अर्थमा अब हामीले पार्टी प्रणालीलाई व्यवस्थित गर्ने हो भने काम गर्नेहरूको पार्टी बनाउनु पर्दछ। यो पार्टी काम गर्नका लागि हो, सम्मानका लागि होइन। यो कुरालाई अब स्थापित गर्नुपर्दछ। पार्टी कमिटीहरू कामका लागि हुन्छन्, सम्मानका लागि होइन भन्ने कुरालाई स्थापित गर्ने गरी हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्दछ। अर्कोतर्फ हामीले भनेका छौँ पार्टी सदस्यता विस्तार गर्ने, नेतृत्व निर्माणको जग के हो त भन्दाखेरि पार्टी सदस्यता हो। महिला सहभागिता वृद्धि गरौँ भनेर भन्दाखेरि महिला पार्टी सदस्यको सङ्ख्या वृद्धि भयो भने नेता त त्यसले जन्माउँछ नि, जन्माउँदैन। अहिले कस्तो अवस्था छ भनेर भन्दा कमिटीमा चाहिँ एकजना महिला कम्तीमा पदाधिकारीमा हुनुपर्ने भनेर बनाएको कोशीमा त झन्डै झन्डै तपाईँहरूले उठाइदियो। पछि हामीले चाहिँ विशेष निर्णय गर्नु पर्यो। यस्तो पनि हुन्छ, किनकि त्यो सामर्थ्य पार्टी सदस्यताबाट प्राप्त गर्न सकेन भने पार्टीले भनेको एकजना जिताउनका लागि पनि समस्या हुने भइदिन्छ। त्यस अर्थमा हामीले के भनेका छौँ भनेर भन्दाखेरि कुल मतदाताको 6% पार्टी सदस्य निर्माण गर्ने योजनाका साथ पार्टी सदस्यता विस्तारको अभियानमा तपाईँहरू जुट्नु पर्दछ। अब यहाँ पनि मलाई लाग्दछ मोरङ यो विराटनगरका वडाहरूमा कुनै वडामा चाहिँ 500-700 पार्टी सदस्य हुनु होला, कतैतिर चाहिँ 5-7 जना, त्यस्तै होला होइन? मैले अनुमान गरेको कुरा, किनकि हाम्रो काम पार्टी काम चाहिँ सन्तुलित छैन। कहीँ नेतै नेता छौँ, कहीँ कार्यकर्ता पनि भेटिँदैन। तर आजको सन्दर्भको कुराकानी गर्ने हो भने सबै क्षेत्रमा सबै समुदायमा पार्टीलाई त पुर्याउनु पर्दछ त। पहिले मदन भण्डारीले चाहिँ हाम्रो पार्टी कस्तो हुने भनेर भन्दाखेरि सबै जाति समुदाय लिङ्ग वर्गमा पुगेको श्रृङ्खलाबद्ध कमिटी प्रणाली भएको पार्टीका रूपमा हाम्रो पार्टी हुनेछ भनेर दस्तावेजमा लेख्नु भएको छ। तर हाम्रो पार्टी त्यसै गरी निर्माण भएको छ त?
छैन।
मदन भण्डारीको कर्मथलोमा सोध्दैछु म चाहिँ, त्यसै गरी हामीले पार्टी निर्माण गरेका छौँ कि छैन भन्दाखेरि पार्टी सदस्य पनि एकातिर थुप्रिया छ, नेता पनि एकातिर थुप्रिया छ, एउटा ठुलो समुदाय चाहिँ पार्टीको सम्पर्कबाट टाढा छ। चुनाव किन जित्न गाह्रो हुन्छ भन्दाखेरि त्यही कारणले गाह्रो हुन्छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब यसलाई सन्तुलनमा ल्याउनु पर्दछ। अहिलेको हाम्रो अभियानको उद्देश्य के हो त भन्दाखेरि यसलाई सुधार गर्नुपर्दछ। सबै वर्गमा, सबै समुदायमा, सबै लिङ्गमा पार्टीलाई त्यत्तिकै प्रभावकारी रूपमा स्थापित गर्ने अभियान सुरु गर्नुपर्दछ। त्यसको जग के हो त भन्दाखेरि पार्टी सदस्यता। अर्कोतर्फ सबैलाई पार्टी सदस्य बनाउन सकिँदैन।
पार्टी सदस्य बनाउनका लागि पार्टीको सिद्धान्त, नीति र कार्यक्रमप्रतिको विश्वास, आस्था हुनुपर्दछ। तर पार्टी सम्बद्ध जनसङ्गठनमा जोडेर रूपान्तरण गर्ने काम त गर्न सकिन्छ। पार्टी सम्बद्ध पार्टीका 23वटा सङ्गठनहरू छन्, जन तथा वर्गीय सङ्गठनहरू। कतिपय सङ्गठन त महासङ्घीय ढाँचामा छन्, तिनीहरूका दर्जनौँ घटक सङ्गठनहरू छन्। विराटनगरमा त त्यही 23वटा सङ्गठनका र महासङ्घका सबै घटकहरूका सङ्गठन बनाउन सक्ने आधार त होला त, बनेका छन् कि छैनन् भन्दाखेरि महानगरसम्म त जेन तेन बनिया होलान्, लाजकाज बनिया होलान्, तल गएका छन् कि छैनन् भन्दाखेरि गएको छैन। भन्दाखेरि अब तपाईँहरूको काम के हुनुपर्दछ? सबभन्दा पहिले त महानगरको कार्यालय हाम्रो चाहिँ जिल्ला पार्टी कार्यालयमा छ कि बाहिर छ? त्यहाँ के हुनु पर्यो त भन्दाखेरि कहाँ कहाँ पार्टी कमिटीहरूका अधिवेशनहरू कहिले भएका हुन्, अवधि पुगेको छ कि छैन भन्ने कुरा चार्ट हेर्ने बित्तिकै थाहा हुनु पर्यो। त्यसपछि नगर्नेहरूलाई के हुनु पर्यो त भन्दाखेरि पार्टी कार्यालय आउँदाखेरि चाहिँ हाम्रो त यति वर्षदेखि भएर हिँडेछ भनेर उसले थाहा पाउनु पर्यो नि, परेन? गरे पनि भयो नगरे पनि भयो भन्ने खालको स्थिति राख्नुहुन्छ। अर्कोतिर सबै जनसङ्गठनहरूका सङ्गठनहरू चाहिँ बनिया छन् कि छैनन् त्यो पनि चार्ट बनाउनु भयो भने बनेका छैन भने बनाउनु पर्यो, बनेका छन् भने तिनीहरूलाई टोलसम्म विस्तार गर्नु पर्यो, वडासम्म लानु पर्यो। त्यो प्रकारको काम गर्दाखेरि के हुन्छ त भन्दाखेरि व्यापक समुदायका बिचमा पार्टी पुग्दछ। जस्तै यो विराटनगरका हकमा भन्ने हो भने हामीले एउटा सङ्गठन बनाएको छौँ, पिछडा वर्ग। पिछडा वर्गको वडा वडा टोल टोलसम्म पुगेर चाहिँ कमिटी बनाउन सुरु गर्नुभयो भने चुनाव हारिन्छ र? त्यो त गर्नु पर्यो नि। र यशोदा गमले सुनाउनु भयो, जुन समुदायको त्यसको मात्रै काम हो भनेर बन्दछ, बन्दैन। पार्टीले योजना बनाएर गर्नु पर्यो। त्यही भएर म पार्टी कार्यालयमा त्यो कुराको योजना हुनु पर्यो। नगर कार्यालयमा नगरभित्र के के गर्ने भन्ने कुराको योजना हुनु पर्यो। अर्कोतिर महानगरले वडा वडामा टोल विकास संस्था बनाएको छ। विराटनगरको महानगरभित्र कतिवटा टोल विकास संस्था छन् भन्ने कुरा त तपाईँहरूलाई जानकारी हुनु पर्यो नि, होइन? कति छन् त हामी?
575 थिए पहिले, अहिले शून्यमा छ।
होइन, पार्टीको कुरा गरे होइन, महानगरको।
होइन होइन, महानगरकै कुरा गर्दैछु। यो अहिले नयाँ जननिर्वाचक आइकन टोल सङ्गठनलाई पुरै बाइन्डिङ गरे।
त्यस अर्थमा हामीले महानगर र वडाहरूसँग सम्बन्धित टोल विकास संस्थाहरू जति छन् कम्तीमा हरेक टोल विकास संस्थाभित्र चाहिँ एउटा टोल कमिटी बनाउनु पर्यो। पार्टी सदस्य धेरै छन् भने एकभन्दा बढी पनि बनाउन सकिने भयो, तर न्यूनतम एक बनाउने कुरा चाहिँ महानगर कमिटीको योजनाभित्र रहनु पर्यो। कसरी सङ्गठन बलियो हुन्छ भन्दाखेरि त्यस प्रकारको योजना बनायो भने सङ्गठन बलियो हुँदै जाने हो। अर्कोतिर के हुन्छ, जनताका सरोकारका विषयहरू, सामाजिक उत्पीडनका कुरा, विभेदका कुरा, अन्यायका कुरा, जो पीडामा परेको छ त्यसले न्यायका लागि खोज्ने ठाउँ कहाँ हुने? पहिलो ठाउँ कहाँ हुनु पर्यो त भन्दाखेरि नेकपा एमालेको नेता कार्यकर्ता र एमालेको कार्यालय हुनु पर्यो, परेन? तर आजभोलि कस्तो छ, पार्टीका नेता कार्यकर्ता खोज्नु, पार्टी कार्यालय खोज्नुभन्दा युट्युबर खोज्ने जमाना सुरु भएको छ। अन्याय पऱ्यो भने युट्युबरले बोलाउने, त्यसले के गरिदिन्छ भन्दाखेरि राजनीतिलाई कमजोर बनाउँछ। त्यस अर्थमा त्यो प्रवृत्तिमाथि हामीले सुधार ल्याउनु पर्दछ। जो अन्यायमा पर्दछ उसले पार्टीलाई खोज्नु पर्दछ, खोज्ने बनाउनु पर्दछ। त्यो काम कसरी हुन्छ? न्याय दिलाउने कुराको हाम्रो अग्रसरताबाट हुन्छ। राज्यका सेवा प्रवाहमा सहयोगी भूमिका निर्वाह गर्ने कुरा, राज्यले अनेक कार्यक्रम प्रदान गर्दछ, राज्यले अनुदान प्रदान गर्दछ। त्यो अनुदानसँग जनतालाई जोड्ने कामको अगुवाई कसले गर्ने भन्दाखेरि हाम्रा पार्टी कमिटीहरूले गर्ने। आम जनतालाई त थाहा हुँदैन अनुदान कसरी प्राप्त गर्ने, कागज बनाउनै जान्दैन। यहाँसम्म कि जन्म मृत्यु दर्ता नहुँदाखेरि जनताले समस्या बेहोरेका छन्। त्यस्ता कुराहरूको सहजीकरण गर्ने कुरामा पार्टी नेतृत्वले भूमिका खेल्न थाल्यो भने जनतासँगको जीवन्त सम्बन्ध स्थापित हुन थाल्दछ। अर्कोतर्फ हामीले स्वाभाविक रूपमा हाम्रो उद्देश्य समाजलाई विकसित बनाउने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने गरी समाजलाई अगाडि बढाउने हो भने हामीले केही पक्षहरूमा विशेष ध्यान दिनुपर्दछ। जसरी म तपाईँलाई बताउन चाहन्छु, यो पार्टीले गर्न सक्दछ भन्ने कुराको विश्वास केबाट जन्मिन्छ भन्दाखेरि हाम्रा योजना र कार्यक्रमबाट जन्मिन्छ। जब हामी कार्यक्रम बोल्न थाल्दछौँ नि, सपना देखाउन थाल्दछौँ, त्यसका वरिपरि मान्छे आउने हो। ए पार्टीको भेला छ आउनुहोस् बसौँ मात्रै भनेर मान्छे आउँछ? आउँदैन। हरेक पार्टीका नेता कार्यकर्ताले यो आन्दोलनको महत्त्व, यसले भविष्य निर्माण गर्ने सङ्कल्प, बाटो, उद्देश्यका बारेमा हरेक पार्टीका नेता कार्यकर्ताहरूले बोल्न सक्ने बनाउन सकियो भने त्यसले हो जनतालाई पार्टीसँग जोड्ने कुरा। त्यस अर्थमा हामीले हाम्रो ठाउँको सामाजिक विशेषताका आधारमा, जनताले भोगिरहेका समस्याका आधारमा यो ठाउँलाई अगाडि बढाउनका लागि हाम्रो योजनाहरू तयार गर्नुपर्दछ। जसरी हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने कुरा गरेका छौँ, त्यो प्राप्तिका लागि विराटनगर महानगरको आफ्नो योजना के हो? सबै समुदायको विकासको समान स्तर त छैन, कुन वडामा के गर्ने भन्ने खालको एउटा सोच, दृष्टिकोण तपाईँले तयार गर्न थाल्नुभयो, समुदायसँग बसेर छलफल गर्न थाल्नुभयो, यो ठाउँका समस्याहरू के हुन्, केलाई प्राथमिकता दिनुपर्दछ भनेर बसेर छलफल मात्रै गर्नुभयो भने के हुन्छ भन्दाखेरि जनता पार्टीसँग जोडिन थाल्दछ। अहिले हाम्रो तरिका कस्तो छ भनेर भन्दाखेरि काम त गर्ने, जनतासँग छलफल नगरिकन आफैले गरिदिने र पत्र पत्रिका र मिडियामा गएर मैले गरेँ भनेर भन्ने, जनताको अपनत्व चाहिँ जोड्दै नजोड्ने। यसले के हुन्छ त भन्दाखेरि हामी चर्चामा त रहन्छौँ, तर जनता राजनीतिमा जोडिँदैन। जनतालाई राजनीतिमा जोड्ने हो भने समस्या आधारित छलफल जनतासँगै गरिकन त्यसका आधारमा समाधानका उपाय खोज्ने र त्यो उपायको नेतृत्व पार्टी कमिटीले गर्ने, यो खालको तरिका अवलम्बन गर्ने हो भने जनता र पार्टीका बिचको सम्बन्ध चाहिँ जीवन्त हुन्छ। यो हिसाबले हामीले यो वडा केन्द्रित अभियान, जरा केन्द्रित अभियान भनेर जे भनेका छौँ, यो अभियानका क्रममा हामीले आफूलाई त्यो हिसाबले व्यवस्थित गर्नुपर्दछ। अर्को कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हामीले विराटनगरका हकमा भन्ने हो भने युवा उम्मेदवारहरू नै खडा गरेका थियौँ, मेयरमा पनि उपमेयरमा पनि युवा साथीहरू नै उम्मेदवार हुनुहुन्थ्यो। त्यस अर्थमा युवाहरूका बिचमा विराटनगरमा त राम्रै काम भएको होला भन्ने खालको अनुमान गरेको, यो अनुहार हेर्दाखेरि चाहिँ युवाहरूका बिचमा हाम्रो काम चाहिँ भएको देखिएन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 40 वर्ष मुनिका युवाहरू मतदान केन्द्रमा झन्डै झन्डै 60% भन्दा बढी हुन्छ।
त्यो 40 वर्ष मुनिका मान्छेहरूका बिचमा हाम्रा गतिविधि भएन भने 60% भन्दा बढी भोट हाल्नेहरू त हामीसँग जोडिँदै जोडिँदैन। 35-40% बिचमा गतिविधि गरेर त्यसपछि चुनावमा सफलता हासिल गर्न सकिन्छ? सकिँदैन। त्यस अर्थमा अबको राजनीतिलाई प्रभावकारी ढङ्गले नेतृत्व गर्ने हो भने युवाहरूका बिचमा पार्टीलाई पुर्याउने कुरा यो अभियानको उद्देश्य बन्नुपर्दछ। हामीले त महाधिवेशनबाटै भनेको थियौँ, यो पार्टी तीन पुस्ताको संयोजनबाट अगाडि बढ्नुपर्दछ भनेको थियौँ। तर आज कस्तो भएको छ, दुईटा पुस्ता मात्रै रहने खालको पार्टी बन्न थालेको छ। तेस्रो पुस्ता जोड्न सकिएन भने त पार्टी त अगाडि बढ्दैन। त्यस अर्थमा के कुरामा जोड दिने भन्ने कुरामा यो विषयलाई ध्यानमा राखेर हामीले हाम्रो कामलाई अगाडि बढाउनु पर्दछ। अर्कोतर्फ म तपाईँहरूका बिचमा राख्न चाहन्छु, आउने चुनावमा के होला भन्ने कुराको एउटा परिकल्पना गरौँ। मतदान केन्द्रमा लाइन लागिराखेको दृश्य हेरौँ। हामी कहाँ महिलाको अलग लाइन, पुरुषको अलग लाइन बनाउने चलन छ मतदानका बेला। त्यो लाइन कस्तो होला त भन्दाखेरि पुरुषको लाइनमा 45%, महिलाको लाइनमा 55% मतदाता लाइनमा लागेका हुनेछन्। मोटामोटी अनुमानको कुरा गर्दैछु। 45%का ठाउँमा 55% भनेर त ठुलो होला नि त। त्यो 55%का बिचमा हाम्रो काम हुन सकेन भने के होला? पहिले पहिले कस्तो हुन्थ्यो भन्दा घरको मुली मान्छेले जे भन्दछ परिवारका सदस्यले सामान्यतया त्यही मान्ने चलन थियो। अब त यो मोबाइलले त त्यो पनि भत्काइदिइसक्यो। घरभित्र कसले कसलाई भोट हाल्दछ भन्ने कुरा चाहिँ घरकै सदस्यले थाहा नपाउने जमाना आइसक्यो। त्यस अर्थमा अब हामीले हरेक समुदाय आधारित भएर काम गर्ने कि नगर्ने भन्दाखेरि गर्नुपर्दछ। मिसन 84को तयारी गर्ने भने चाहिँ के के पक्षमा जोड दिने भन्ने कुराको मसिनो गृह कार्य गरिकन कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गर्नुपर्दछ। तर हाम्रो तरिका कस्तो छ भन्दाखेरि आजभोलि हेर्ने हो भने कमिटीका केही सीमित साथीहरू भ्याइ नभ्याइ खट्या खटै अरूको आँकीलाई काम गर्न खोज्दाखेरि पनि कामको मौका छैन भन्ने खालको स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हरेकलाई तपाईँ अलग अलग क्षेत्रका अलग अलग काम खोज्नुभयो भने त प्रत्येकलाई काम दिन सकियो नि त। यही विराटनगरलाई आधार बनाएर तपाईँले कामका सहस्र क्षेत्र खोज्नुभयो भने विराटनगरका सबै कार्य।